एक्चुली हामी आज जित्यौँ है 2-0मा। तर पनि पहिला चाहिँ खेल्दाखेरि ग्राउन्डको कन्डिसन्सहरू अलिकति अप्ठ्यारो थियो होइन। त्यो कारण फेरि हामी 11 साइडमा खेलेर एकैचोटि 9 साइडमा आयौँ फेरि कि। अन्त प्लेइङ माने जुन चाहिँ सिस्टम छ अलिकति पक्रिनु टाइम लाग्छ। Last first 15 minutes we can play well, after 15 minutes हामीले अलिक राम्रो खेलेर स्कोर्सहरू निकाल्यो। अन्त स्कोर्स अझै बेसी हुन्थ्यो, तर पनि त्यो नानीहरू पनि, केटाहरू पनि, अपोनेन्टको भाइहरू पनि राम्रो छ, त्यो यङ केटाहरू हो, जोसले खेल्यो तिनीहरूले पनि। त्यसले गर्दाखेरि अब कन्टिन्यू म्याचेस पनि छ, त्यही कारण अब है हामी this is the third time हामी खेल्यो कन्टिन्युसली। अस्ति हामी नेपाललाई जित्यौँ यसमा डुवर्समा, कालचिनीमा। हिजो के अरे फेरि हामी सेभोकमा, आज फेरि यहाँ कन्टिन्यू खेल्दैछौँ है। त्यति बेलाको टाइममा football was centralized in Calcutta only. क्यालकाटामा खेल्दाखेरि त्यति बेला I league, आइएसएलको इन्ट्रोडक्सन्स पनि भएको थिएन। र वेयरएज अहिले चाहिँ फुटबल चाहिँ के भने नेसनलाइज भयो। त्यसले गर्दा अहिले लट्स अफ अपर्च्युनिटिजहरू छ, लट्स अफ क्लब्सहरू छ, प्रोफेसनलिजम फुटबलमा आएको छ। र त्यसले गर्दा जुन चाहिँ यो आइएसएलले गर्दा अरू इन्डियाको स्ट्यान्डर्ड्सहरू अझै माथि आएको छ। र अहिले पहिला हेरी चाहिँ अहिले चाहिँ प्लेयर्सहरूलाई एकदमै बेसी अपर्च्युनिटिजहरू छ, regarding financially, regarding the playing time, regarding थुप्रो क्लब्सहरू। पहिला त हामी इस्ट बेङ्गल, मोहन बगान मात्रै सुन्थ्यौँ, अहिले त लट्स अफ क्लब्सहरू हामी सुन्छौँ होइन। त्यसले गर्दा अपर्च्युनिटिज अहिले एकदमै बेसी छ। त्यसो त के भन्न चाहन्छु, अघि पनि मैले भने, football is not an game, it's an employment to the youth coming generations. Right now football is becoming so professional in India. The FIFA and AIFA has putting a lot of pressure and lot of money to develop football in India है। त्यसले गर्दा अहिलेको जेनेरेसनलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ फुटबललाई एउटा करियर लिएर अगाडि बढोस् सबैजना नानीहरू, त्यो चाहिँ म भन्न चाहन्छु।
First of all, I would like to thank my team अनि मलाई चुज गर्नुभएको अर्गनाइजर कमिटीहरूले हेरेर। अन्त राम्रो भयो, अब सबैजना राम्रै खेल्यो। अनि हामी ट्राभल गरेर आयो, अलिकति अलिकति हामीलाई साह्रो पऱ्यो, आउने बित्तिकै खेल्नु पऱ्यो। अनि आफ्टर that अब अहिले ओपोनेन्ट पनि राम्रो खेल्यो, they have a compact team, हाम्रो पनि कम्प्याक्ट थियो, राम्रो भयो म्याच। अनि त्यस्तो अब भन्नु चाहनु भने हाम्रो टिमले चाहिँ अलिकति एफोर्ट भएन जस्तो हामी खेल्थ्यौँ, हामी जुन हाम्रो प्रकारले खेल्थ्यौँ हामी, अलिकति हामीलाई साह्रो पऱ्यो फर्स्ट हाफ, किनभने लङ जर्नी गरेर आएर हामीलाई अलिकति बाटोहरूले गर्दाखेरि अलिक प्रब्लम भयो। त्यही भन्छु म। सबै राम्रो खेल्यो। टाइमिङ अलिकति मेन्टेन गर्छु, छिटो आउँछु, अन्त रेस्ट गर्छु अलिकति आएर। अनि त्यही हो, अब आएर अलिकति रेस्ट पायो भने हामी पनि राम्रो खेल्न सक्छौँ, हामी पर्फर्मेन्स राम्रो दिन्छु, त्यही भन्न चाहन्छु।
नमस्कार। एक्चुली, फर्स्ट अफ अल अलिकति करेक्सन गर्छु है। मेरो कोच आज आउनु सक्नु भएन, उहाँको घरमा अलिकति अब उसको भान्जी बित्नु भएको छ है। र म म्यानेजर भन्दा हुन्छ है, टिम म्यानेजर। र अभियसली एकदमै राम्रो टुर्नामेन्ट है, हामीले जुन चाहिँ एन्ट्री पायौँ त्यो नै हाम्रो लागि ठुलो कुरा हो। लास्ट इयर पनि हामीले माथि सदाममा हामीले जोइन गरेको थियौँ है। लास्ट इयर पनि राम्रो गेमै भयो। सानसानो भाइहरू छ है, सिक्दैछ उहाँहरूले, हामीले पनि प्रयास गर्दैछौँ, कोसिस गर्दैछौँ। र हाम्रो जुन चाहिँ आजको म्याच थियो, अब हारिसकेर त्यसै भन्नु पऱ्यो होला होइन, अलिकति लकलाई नै दोषौँ होला है। निस्केन, गोल निस्केन। ट्राई चाहिँ अब हामीले हार्ड ट्राई नै गरेको हो होइन। र अब त्यसमा एक साइडमा दुःख त छ मनमा, तर पनि पार्ट अफ गेम हुन्छ, हारजित हुन्छ है। Thank you तपाईँहरूलाई। अब हामीले सिक्नुपर्छ है, गल्तीहरूबाट सिक्नुहुन्छ, सिक्नुपर्छ। र आजको अब एक दुईवटा म जुन चाहिँ मोमेन्ट्सहरू थियो है, जस्तो अब जुन चाहिँ भाइले क्रस गरेको बलहरू अलिकति अलिकति अब त्यति बेला अलर्टनेस हाम्रो अलिकति भएको भए है, हामीले सायद त्यसलाई कन्भर्ट गर्नु सक्थ्यौँ होला। अर्को त अब बारलाई अलिकति हल्को बनाउनु पर्छ होला। र त्यही भन्छु, अब गल्तीहरूबाट सिक्नुपर्छ होइन, र अब खेलिरहनुपर्छ, हारजित हुँदै जान्छ, त्यहाँबाट सिक हामीले लिनुपर्छ है, जस्तो मलाई लाग्छ। हुन्छ, thank
हुन्छ, विशेष गरी सम्पूर्णलाई, च्यानल हेरिरहनुभएका हाम्रो दर्शकहरूलाई हामी सङ्कटा फुटबल टिम जो दार्जिलिङबाट आएका हौँ, सङ्कटाबाट सबैलाई नमस्कार भन्न चाहन्छौँ। अनि मेरो नाम सुजन तामाङ, म दार्जिलिङबाट बिलोङ गर्छु एज अ सङ्कटा प्लेयर। अनि म सिनियर हो सबैभन्दा है। आज विशेष गरी हामी सङ्कटा फुटबल टिमबाट चाहिँ हाम्रो यहाँ अर्गनाइजिङ कमिटीलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ, किनभने उहाँहरूले हामीलाई यति राम्रो अर्गनाइजेसनमा हामीलाई उहाँहरूले निम्तो दिनुभयो अनि हामीलाई पार्टिसिपेट गर्नलाई उहाँहरूले स्वागत गर्नुभयो। अति रमाइलो लाग्यो है, अति खुसी लाग्यो। हाम्रो सानसानो भाइहरूले सिक्न पायौँ। अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज हाम्रो दुईवटा गेम थियो, दार्जिलिङ लिग पनि थियो अनि यहाँ पनि थियो। त्यो कारणले गर्दाखेरि हाम्रो दुईवटा टिम म्याच भएकोले गर्दाखेरि चाहिँ टिम बाँडिनु पर्यो। अझ अस्ति जुन फर्स्ट म्याच हाम्रो भाइहरू खेलेको थियो, सो हामी थिएनौँ त्यसमा, हामी बाहिर बसिरहेका थियौँ, हेरिरहेका थियौँ। तर आज हामीलाई खेल्नु कर लाग्यो।
अनि हाम्रो भाइहरू पर खेलिरहेका छन्, जुनियर प्लेयरहरू, उहाँ दार्जिलिङमा हाम्रो टिमले
हामी आजको यस छैटौँ दिनको कार्यक्रमको
हाम्रो यहाँ हामी लुज भएको छौँ। हामी दुःख मान्दैनौँ, किनभने हामी यसरी नै सिक्नुपर्छ है। ग्राउन्ड लेभलबाट हामीले हारबाट नै जित हुन्छ। हामीलाई निश्चय भविष्यमा हाम्रो भाइहरूले हामी जित्छौँ भन्ने हामी आशा राख्छौँ। अनि अर्को कुरो, हाम्रो अपोनेन्ट एकदम डिजर्भिङ टिम थियो, उहाँहरू एउटा कम्प्याक्ट थियो। केएफसी जो चाहिँ एउटा असल प्लेयरहरू थिए भनेदेखि असल असल ठाउँहरूमा उनीहरूले पार्टिसिपेट गर्छन्, एक्सपिरियन्स प्लेयरहरू थियो भनेदेखि हाम्रो भाइहरू अलिकति अनएक्सपिरियन्स थियो। तर हाम्रो भन्नुपर्दाखेरि हाम्रो टिमले उहाँहरूलाई फाइट दिएका हो। म भन्न चाहन्छु, एज अ टिम क्याप्टन म भन्न चाहन्छु कि हाम्रो भाइहरूले, हाम्रो टिमले एकदमै फाइट दिएको हो। फर्स्ट हाफ हामीले डोमिनेसन गरेकै हो, डोमिनेट गरेका हौँ, तर बिचमा गएर हाम्रो मिडफिल्डर अलिकति ग्याप भयो। मिडफिल्ड ग्याप हुनको कारण हामीले गोल खायौँ है। हामीले कोसिस गऱ्यौँ, यस्तै नै हो गेम भनेको, एउटा टिमले जित्नुपर्छ, एउटा टिमले हार्न पर्नेछ है। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आउँदो दिनहरूमा हामीले थुप्रै कुरा आजको म्याचबाट सिकेका छौँ है, आजको अपोनेन्ट टिमबाट पनि हामीले सिकेका छौँ। अनि त्यही मार्फत हामी सिकेको कुरो हामी एप्लाई गर्छौँ। अनि फेरि लास्टमा हाम्रो सम्पूर्ण सङ्कटा टिमबाट, दार्जिलिङबाट सम्पूर्ण यहाँको अर्गनाइजेसन अनि सम्पूर्ण सिक्किमवासीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। Thank you.